जेन्जीको कुरा गरेर राख्दाखेरि हामीले नेपालको पोलिटिक्समा त धेरै कुराहरू गऱ्यौँ, जियो पोलिटिक्सको पनि कुरा आयो। करेन्ट सिनेरियोमा हेर्दाखेरि युक्रेन रसिया अब धेरै समय भइसक्यो, अहिलेसम्म चर्किरहेको छ। रिसेन्ट टाइम्समा हेर्ने हो भने रसिया झन् अब युक्रेनमा छिरिरहेको र त्यो एउटा एस्कलेसन जस्तो पनि देखिएको छ। यो कन्फ्लिक्ट एकदमै लामो समयसम्म चलायो जस्तो लाग्छ, but then we know like रसियाको पहिलादेखि स्ट्राटेजी गर्नु भनेको उनीहरू स्लो गेम खेल्छ, 1-2 वर्ष त खासै त्यस्तो एक्टिभ डिफेन्सिभ लिन्छ, अनि त्यसपछि त्यो अपोनेन्टको मुभ स्टडी गरेर अगाडि जाने हो होइन। हामी पहिला पनि कुरा गर्दा यही कुराहरू गरेका थियौँ। अहिलेको कन्टेक्समा हेर्दाखेरि यो कन्फ्लिक्ट कहाँसम्म लम्किन्छ जस्तो लाग्छ?
यो यसलाई चाहिँ एक्ज्याक्टली भन्नुलाई सकिँदैन होइन। रसिया लामो समयसम्म 20 वर्षसम्म पनि लडाइँ लड्न सक्ने क्षमता भएको देश हो हिस्टोरिकली हेर्दाखेरि। तर अहिले अब टेक्नोलोजीले गर्दाखेरि चाहिँ फरक छ, कन्टेक्स्ट फरक छ। In a way whole Western Europe होइन, अलमोस्ट 40+ कति कन्ट्री छन् त्यहाँ, त्यसको चाहिँ रसियाप्रतिको ओपिनियन नै डिफ्रेन्ट भएको भएर चाहिँ। तर यो सबै लडाइँको डिसाइडिङ फ्याक्टर्स भने चाहिँ प्रोडक्सन केपेबिलिटी कतिको छ होइन, ह्युमन रिसोर्सेस कतिको छ र लिडरसिप कतिको छ भन्ने हो। र यो लडाइँ चाहिँ मेरो विचारमा ब्याटल फिल्डमै डिसाइड हुन्छ होला। अहिले युक्रेनले चाहिँ अब केही काउन्टर एट्याकहरू चाहिँ गरिरहेको सुनिन्छ होइन, त्यो चाहिँ अब इन्सर्कलमेन्ट भइरहेको भएर आफू कतै उम्किन नपाएपछि एउटा कुनै ट्याक्टिकल भिक्ट्री लिनलाई गरेको पनि हुनसक्छ। यसमा चाहिँ 1918मा रसियामा बोल्सेभिक आएपछि होइन, व्हाइट रसियन्स अनि चाहिँ कोज्याक्सहरू मिलेर चाहिँ एउटा व्हाइट रसियनको विरुद्धमा चाहिँ कर्लिस्कोभ भन्ने चाहिँ कमान्डर थियो होइन, पछि चाहिँ he died र त्यसपछि डेभकिन भन्नेले चाहिँ टेक ओभर गर्छ होइन। उसको चाहिँ प्रिन्सिपल के थियो भने either gain all or lose all, कि सबै प्राप्त गर्ने कि सबै गुमाउने भन्ने थियो। र उसले अपरेसन्स गर्दाखेरि चाहिँ ऊ चाहिँ अरूलाई देखाउनलाई, अरूबाट एड लिनलाई, जस्तो त्यहाँनिर बेलायतको इन्भल्भमेन्ट थियो होइन, ऊ चाहिँ आफूले जितेको कुराहरूलाई चाहिँ कन्सोलिडेट नगरिकन ऊ चाहिँ कन्सटेन्टली अफेन्सिभमा चाहिँ जान्छ क्या, र ट्याक्टिकल भिक्ट्रिजहरू लिन खोज्छ र मस्कोमा जानु खोज्छ without realizing what happened in the past होइन। विगतमा भनौँ न 1812मा नेपोलियन पनि गएको हो नि, उसले सेटब्याक बिहोरेको चिज पनि बुझ्नु पर्थ्यो, नबोलिकन जाँदाखेरि चाहिँ त्यो उसको चाहिँ के भन्छ एटेम्प्ट फ्युटाइल हुन्छ होइन। अहिले मलाई चाहिँ जेलेन्स्कीले लिएको अप्रोच पनि त्यो जस्तै लाग्छ। उसले चाहिँ सिम्बोलिक साङ्केतिक रूपमा चाहिँ ट्याक्टिकल विजयहरू चाहिँ हासिल गर्न खोजिरहेछ होइन, तर त्यसले चाहिँ रणनीतिक लेभलमा, स्ट्राटेजिक लेभलमा चाहिँ के असर पार्छ भन्ने चाहिँ उसले क्यालकुलेट गरेको छ जस्तो लाग्दैन। र यसमा चाहिँ डिसिजन मेकिङको कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ सुशान्त। जस्तो चाहिँ वारमा चाहिँ डिसिजन गर्दाखेरि भनौँ न, डिडेको 1944 जुन 6को डिडेको नर्मान्डी ल्यान्डिङको डिसिजन, आइजनहावरको होइन, त्यो बेलाको supreme allied commander, it was considered as the loneliest decision भन्छ क्या। उसको चाहिँ त्यो बेलाको चाहिँ कोही थिएन र उसले जब त्यो गो अहेडको डिसाइड गरेपछि उसले नोटै लेखेको थियो कि नोटमा लेख्दाखेरि यदि यो अपरेसन फेल भयो भने म चाहिँ अपरेसन चाहिँ फेल भयो, अब म तिमीहरू सबैलाई रिट्रिट गर्नलाई, विड्रल गर्नलाई, फर्किनलाई चाहिँ रिक्वेस्ट गर्छु र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ म लिन्छु भनेर चाहिँ उसले लिएको देखिन्छ डिसिजन मेकिङको कुरामा होइन। र यो डिसिजन मेकिङ चाहिँ केही कुरामा गर्दाखेरि चाहिँ यो अर्को मलाई सबभन्दा सेयर गर्न मन लागेको चाहिँ अमेरिकन सिभिल वारमा जेनरल ग्रान्टले होइन, ब्याटल अफ साइलो भन्छ, त्यो ब्याटल अफ साइलो, सायद त्यो साइलो भन्ने ठाउँ चाहिँ एकदम इम्पोर्टेन्ट ठाउँ हो र त्यसमा चाहिँ उसले चाहिँ मिसन कमान्डको चाहिँ प्रिन्सिपल भन्छ एक्सेप्टेन्स अफ रिस्क, रिस्क लिएर चाहिँ उसले काउन्टर अट्याक गरेर चाहिँ कन्फेडरेट्सलाई हराउँछ क्या। त्यो डिसिजनले गर्दाखेरि चाहिँ युनियन भनेपछि चाहिँ लिङ्कनको फौजहरू चाहिँ मिसिसिपीसम्म जाने चाहिँ बाटो खुल्छ भने त्यस्तै रङ डिसिजन पनि छ त्यहाँ। ब्याटल अफ भिक्सबर्ग भन्ने ठाउँ जहाँ हामीलाई पनि लगेको थियो, त्यो भिक्सबर्गमा चाहिँ जेनरल लीले रिएन्फोर्स भने फौज टाइममा नपठाइदिएर होइन, उता भर्जिनिया अथवा गेटिसबर्गतिर गएर चाहिँ त्यो मिसन चाहिँ फेलियर्स हुन्छ होइन। र त्यही भएर यो सबै चिजहरूलाई समष्टिगत रूपमा चाहिँ हामीहरूले हेर्दाखेरि चाहिँ अहिलेको रसिया युक्रेनकोमा चाहिँ यिनीहरूको वार वेजिङ केपेबिलिटी के छ, डिसिजन मेकिङहरू चाहिँ कस्तो छ भन्नेले नै यसलाई चाहिँ डिक्टेट गर्छ। तर कुनै पनि लडाइँमा एज अ मिलिटरी पर्सन भन्नुपर्दाखेरि चाहिँ कुनै पनि जित र हारको छ नि भन्ने चाहिँ मा चाहिँ जितेको लडाइँ पनि हारेको देखिन्छ क्या। जस्तो मलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ अघि नै हामीले ब्रेकमा जापानको कुरा गर्दै 1905मा चाहिँ पोर्ट आर्थर भन्ने ठाउँ जहाँ चाहिँ रसियालाई चाहिँ एउटा आइस नभएको एउटा चाहिँ के भन्छ बन्दरगाह चाहिएको थियो, त्यो ठाउँमा जाँदाखेरि चाहिँ उसले रसियालाई चाहिँ फर्स्ट फेजमा उसको स्क्वाड्रनलाई नै डेस्ट्रोय गरिदिन्छ भने सेकेन्ड चाहिँ एउटा ल्यान्ड वार ब्याटलै भएको थियो, ब्याटल अफ मुक्देन भन्छ। That became a culminating point. त्यो लडाइँमा चाहिँ अनि रसियाले चाहिँ हार्छ र फाइनल्ली उसले चाहिँ रसियन फ्लिटलाई नै डेस्ट्रोय गरेर जापानले जित्छ। तर जापानले जिते पनि जापान चाहिँ यति एक्जस्ट भइसकेको थियो कि जापानले त्यो भिक्ट्रीलाई चाहिँ के भन्छ कन्सोलिडेट नै गर्न सकेन र अल्टिमेटली रसियाको नै भयो होइन। त्यही भएर यस्तो लडाइँहरूमा अब ठ्याक्क लाएर भन्नुपर्दा नि विभिन्न सेटब्याक्सहरू हुन्छन् होइन, कुनै माइनर सेटब्याक्स हुन्छन् भनौँ न। जस्तो मैले माइनर सेटब्याक्सको उदाहरण दिँदाखेरि चाहिँ फ्रान्सको डिगलको चाहिँ डाकारमा होइन 1940sको एक्सपिडिसन, त्यो माइनर सेटब्याक्स थियो, त्यसले उसको आर्म फोर्सलाई त्यतिको बाधा पुऱ्याएन। वेराज ब्रिटिस आर्मीको 1940मा ब्रिटिस आर्मी अथवा एलाइड फोर्सको होइन ब्रिटेन फ्रेन्च को चाहिँ नाजी जर्मनीको अगेन्स्टमा 1940मा नर्वेमा भएको एक्सपिडिसनमा एलाइडले चाहिँ जित्छ, तर ऊ त्यहाँबाट चाहिँ विड्रल हुनुपर्छ, उसले त्यहाँ बसिराख्नलाई त्यो लडाइँमा चाहिँ त्यो सक्दैन। त्यही भएर चाहिँ यो हार र त्यस्तै गरी तिमीलाई एकदम मनपर्ने जहिले पनि भनिरहेको थिएँ नि पहिलादेखि स्टालिनग्राडको लडाइँमा पनि होइन, जेनरल भन पाउलुसले को चाहिँ सिक्स्थ आर्मीलाई नै उसले चाहिँ त्यहाँ के गर्छ त सरेन्डर गर्नुपर्छ होइन। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ 800 किलोमिटर पश्चिम चाहिँ उनीहरूलाई चाहिँ के छ पछाडि हटाउँछ होइन। त्यही बेलामा चाहिँ रसियन कमान्डर झुकोभ भन्ने भेरी गुड स्मार्ट, जो पछि बर्लिनमा रेसमा नि पुगेको, उसले चाहिँ अब कन्सोलिडेट गरौँ, हामीले पाएको उपलब्धिलाई यसलाई सम्हालौँ, योभन्दा अगाडि नबढौँ भन्दा स्टालिनले चाहिँ होइन यसलाई पर्सुइट गर भनेपछि अनि त्यसको बिचमाबाट चाहिँ जर्मनले चाहिँ अर्को फिल्ड मार्सल एरिक भन म्यानस्टिनको र गुडेरियनको फौजले चाहिँ गएर चाहिँ खार्कोप भन्छ नि क्याप्चर गर्छ। र ऊ त्यस बेलामा जर्मनले के भन्छ अब यहीँ कन्सोलिडेट गरौँ अब चाहिँ, किनभने त्यो रिजनमा चाहिँ अप्रिलदेखि नोभेम्बरलाई चाहिँ बेस्ट वेदर मानिन्छ क्या, र त्यहाँ चाहिँ हरेक हप्ता चाहिँ के छ इम्पोर्टेन्ट छ लडाइँको लागि होइन। अब यहीँ कन्सोलिडेट गरौँ भन्दाखेरि हिटलरले मान्दैन, उसले अपरेसन सिटाडेल गरौँ भन्छ, त्यो भने चाहिँ let's go to Kursk भन्छ र त्यसरी चाहिँ जर्मन कर्स्कको चाहिँ सेलिएन्टमा चाहिँ ट्र्याप हुन्छ होइन। र त्यो सेलिएन्टमा ट्र्याप हुँदाखेरि चाहिँ नभएको भए त्यो बेलामा चाहिँ भन म्यानस्टिनको एउटा टर्म छ the lost opportunities भन्छ क्या, गुमेको मौका भन्छ, र उसले चाहिँ त्यसलाई चाहिँ लस्ट भिक्ट्रिज भन्नेमा एकदम राम्रोसँग एक्सप्लेन गरेको छ। भनेपछि डिफिट हार र जितको बिचमा पनि एउटा मिडल ग्राउन्ड हुन्छ, त्यसलाई चाहिँ मिस्ड अपर्च्युनिटिज भन्छ। सायद यो लडाइँको चाहिँ अझ डिटेलमा रेगुलरली फलो त गरिरहेछ रसिया युक्रेनकोमा होइन, तर चाहिँ किनभने रसियाको आफ्नै प्रोडक्सन लाइन देखिन्छ क्या, भइरहेको देखिन्छ होइन।
अस्ति भर्खर एउटा मैले एक्ज्याक्टली प्रोनाउन्स गर्न जान्दिनँ, एउटा 2018मै बनाएको चाहिँ यो भ्रुनेस्टिक हो कि के भन्ने एउटा अर्बिटल बमको नै को उसले टेस्ट गरेको छ, जसलाई 2018मा चाहिँ यो असम्भव भन्थ्यो, यो थ्योरी भन्थ्यो होइन। जबकि यसको कन्सेप्ट चाहिँ 1955मा नै रसियामा इभल्भ भइसकेको रहेछ क्या। भनेपछि यो सबै चिजहरूले गर्दाखेरि नै अब युक्रेनको वार कहिले सकिन्छ भनेर डिसाइड गर्नलाई गाह्रो हुन्छ, किनभने war is a continuation of policy भन्छ भन क्लाउजिजले। त्यो भनेको चाहिँ until and unless leadership accept that they have lost this war, then peace अथवा चाहिँ शान्ति हुने, नेगोसिएसन हुने चाहिँ कम नै सम्भावना देखिन्छ होइन। जस्तो उदाहरणको लागि भनौँ न, भियतनामै भनौँ होइन, भियतनाममा पनि त 10 वर्षभन्दा बढी भयो, इराकमा झन्डै 20 वर्ष भयो, अफगानिस्तानमा 20 वर्ष भयो। त्यही भएर चाहिँ यो सबै चिजहरू हेर्दाखेरि चाहिँ यो लडाइँ आज अब हामीले त पहिला इन्टरभ्यू एक वर्षभन्दा बढी अगाडि गर्दाखेरि त अब एक वर्ष अगाडि गर्दा त अब सकिन्छ होला कि सकिन्छ कि भन्ने सोचेको थियौँ होइन, तर त्यो सकेको देखिँदैन। अहिले युक्रेनले अब डेस्परेट रूपमा लोकल काउन्टर अट्याक गरिरहेको त सुनिन्छ होइन, त्यो उनीहरूको चाहिँ च्यानलमा हेर्दा। तर अब त्यो त्यसले चाहिँ स्ट्राटेजिक आउटकमदेखि प्राप्त हुन्छ कि त्यो एउटा चाहिँ ट्याक्टिकल लेभलको फ्रस्ट्रेसन मात्रै हो। र जहिले पनि यो फेरि कस्तो हुन्छ भने हार्न लागेको फौजले चाहिँ एकदमसँग लोकल काउन्टर अट्याक गर्ने देखिन्छ क्या। उदाहरणको लागि जब भनौँ न जर्मनी हार्न लागेको थियो नि, उसले चाहिँ के अरे आर्डिन्सको प्लेनबाट famously known as Battle of Bulge भन्छ, त्यहाँ काउन्टर अट्याक गरेको थियो होइन। तर त्यो काउन्टर एट्याकले गर्दाखेरि पनि उसले चाहिँ आफ्नो चाहिँ लस्ट प्रेस्टिजलाई रिगेन गर्न सकेन र जर्मन कोल्याप्स नै भयो। यो सबै चिजहरूले गर्दाखेरि चाहिँ अब यो यसमा चाहिँ प्रिडिक्ट गर्नलाई चाहिँ गाह्रो छ। र मेरो विचारमा यो चाहिँ जोसँग चाहिँ लजिस्टिक्स छ, जो चाहिँ बन्दोबस्ती रूपमा बलियो छ र जोसँग चाहिँ ह्युमन रिसोर्स चाहिँ छ होइन। जस्तो उदाहरणको लागि रसियाको 4 अब्लास्टमा छ नि, डोनेक्स, लुहान्स्क होइन, जापोरोजिया, खर्सानमा भएको चाहिँ जुन त्यो मिलियन्स अफ पिपल छन् जो चाहिँ प्यारामिलिट्री फोर्सको रूपमा काम गरिरहेछन्, अब तिनीहरू नै सिजन भइसकेको अवस्था छ होइन। यो अब यो चाहिँ इन्च इन्चको चाहिँ लडाइँ भइरहेको देखिन्छ र यसले चाहिँ मिलिटरी प्रोसिजर्सहरूलाई कम्प्लिटली भनौँ न नयाँ डाइमेन्सनमा लगेको छ। यो भोलि पर्सि यो पढ्नु पाइन्छ होला, तर यो हेर्दाखेरि चाहिँ लडाइँ एक्ज्याक्टली कहिले सकिन्छ भनेर चाहिँ प्रिडिक्ट गर्नलाई चाहिँ अहिले अलि गाह्रो छ। उदाहरणको लागि चाहिँ अब जस्तो टमक मिजाइल्स मागिरहेको छ होइन, तर अब टमक भने त एउटा पोइन्ट मिजाइल्स हो होइन, though it has got capability to be launch from air, sea and होइन ल्यान्ड भन्छ, तर ल्यान्ड वार भनेको चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ क्या। जस्तो चाहिँ यो मलाई कसले यो चाहिँ जस्तो भनौँ न, जस्तो आइजनहावर, इभन चाहिँ मोन्टगोमरी भन्ने बेलायतको जेनरल होइन, इभन डगलस म्याकार्थरले पनि अमेरिकालाई कसस गराएको थियो क्या कि never ever go to land war in Asia भनेर। जोसँग चाहिँ म्यान पावर बढी छ त्योसँग चाहिँ ल्यान्ड वार लड्नलाई गाह्रो हुन्छ होइन। अब युक्रेनले अब कतिको म्यान पावर रिक्रुटमेन्ट जेनेरेट गर्न सक्छ र कतिको चाहिँ वेपन्स उसले प्राप्त गर्न सक्छ, त्यसमा नै यो उसको चाहिँ सस्टेन एफर्ट, उसले चाहिँ लडाइँलाई चाहिँ कन्टिन्यू गर्न सक्ने तन्काउने कुराहरू चाहिँ भर पर्छ। जस्तो लडाइँमा त जस्तो भनौँ न त्यत्रो अलमोस्ट 1000 माइलको 1600 किलोमिटरको फ्रन्टेज छ, इमेजिन गरौँ न होइन। त्यो फ्रन्टेजमा चाहिँ लड्नलाई चाहिँ कति लार्जर फौज चाहिएला होइन। त्यो त त्यो हिसाबले सोच्दाखेरि सबै फ्रन्ट कभर गर्न सकिन्छ कि सकिँदैन होला भन्ने चिजहरूले नै यो चाहिँ लडाइँ चाहिँ एउटा will of the population पनि हो, र अर्को चाहिँ एउटा रिसोर्सको चाहिँ लडाइँ पनि हो। यसमा बुझ्नुपर्ने कुरा के छ भने यो लडाइँमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा यो will of the people भन्छ। यो फेरि मैले भन क्लाउजेसलाई नै लिएँ। यसमा चाहिँ उसले चाहिँ प्राइमोडियल भायोलेन्स भन्छ क्या, आदिम कालदेखि हिंसा होइन। त्यो हिंसा गर्ने भनेको कसले छ? मान्छेले नै हो क्या। त्यो मानिस चाहिँ आफ्नो पहिलादेखिको चाहिँ एउटा के भन्छ कल्चर, एउटा भावनासँग चाहिँ एसोसिएट भएपछि मात्र उसले चाहिँ त्यो लडाइँलाई चाहिँ गर्न सक्छ र उसले चाहिँ त्यो लडाइँ गर्नलाई ऊ क्षमता हुन्छ। त्यही भएर जसरी स्टालिनले वर्ल्ड वार सेकेन्डमा आफ्नो कम्युनिस्ट आइडियोलोजीबाट त लडाइँ लडाउनु सकेन नि, उसले त ग्रेट पेट्रियट वारकै लियो होइन। उसले चाहिँ कुर्जोभ भन्ने जसले चाहिँ नेपोलियनलाई मस्कोबाट के भन्थ्यो, के भन्छ चाहिँ लखेटेर पठाएको थियो। अर्को चाहिँ सुभोरोभ भन्ने जेनरल क्याथरिन the ग्रेटको पालाको, त्यस्तो जेनरलहरूकै नाम लिएर ट्रुप्सलाई चाहिँ उसले चाहिँ मदर रसियाको नाममा चाहिँ इन्सपायर गर्यो होइन। त्यस्तै गरी चाहिँ यसमा चाहिँ अमेरिकन्सले पनि वर्ल्ड वार सेकेन्डमा फ्रेङ्कलिन रुजवेल्टले चाहिँ वाल्ट डिज्नीलाई भेटेको हो क्या। भेटेर चाहिँ अब हाम्रो चाहिँ मानिसहरूमा चाहिँ होइन यो लडाइँको लागि चाहिँ के भन्छ अब तयार गर्नु पर्यो यो भनेर नै गरेको। जस्तो चाहिँ त्यो बेलामा अब विभिन्न कार्टुन्सहरू विभिन्न चिजहरू निस्के नि, जस्तो डोनाल्ड डक्स भनौँ, मिकी माउस भनौँ होइन, बनी बग्स भनौँ होइन, यो सबै चिजहरू नै के हो त होइन चाहिँ त्यसरी बनेका चिजहरू हो। मैले फेरि जेनजीलाई पनि यसमा अलर्ट गराउन चाहेँ, यस्ता विभिन्न चिजहरू आउँछन्, बन्छन्, नेपालमा ड्रामा बन्लान्, म्युजिक बन्लान् होइन, सङ्ग्सहरू बन्लान् होइन, जस्तो चाहिँ त्यसमा पनि विचार गर्नुपर्छ। म अलिकति डाइग्रेस भएँ। जस्तो माओवादीले पनि गीतबाटै लडाएको हो नि, हामी रातो मान्छे भन्थे होइन।
हो हो।
म त्यो सम्झिँदाखेरि एउटा स्याम कोहनको आर्टिकलमा छ क्या, स्याम कोहन भने रिटायर्ड ब्रिटिस आर्मीको जेनरल हो, उहाँले चाहिँ यो माओवादी सम्बन्धी स्टडी गर्दाखेरि लेखेको छ। त्यसमा चाहिँ उसले चाहिँ एउटा प्रेमबहादुर रोका, जसको चाहिँ ऊ चाहिँ जित भन्ने नाम हो उसको उपनाम, त्यो उपनामबाट चाहिँ जसले चाहिँ दुनैमा, होलेरीमा होइन, इभन चाहिँ पन्डोनमा लडेको र पछि उसको चाहिँ गणेशपुरमा जुन अस्ति नै नवलसँग इन्टरभ्यू भएको थियो नि, त्यो बेलामा उसले चाहिँ उसको मृत्यु हुन्छ होइन। भनेपछि चाहिँ उसले त्यो गणेशपुरको लडाइँमै त्यहाँ स्याम कोहनले लेखेको छ, उसले चाहिँ रिट्रिट गर्न सक्थ्यो, तर यो भनौँ न हामी रातो मान्छे भन्ने यस्तो गीतहरूबाट चाहिँ अब अहिलेको यो भनौँ न जसले त्यो लडाइँ लडाएर आए उनीहरूसँग चाहिँ यसको कुनै पनि समवेदना अथवा ओनरसिप छ त होइन। भनेपछि मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ लडाइँमा लान्छ र कतिपयले थ्रेट इन्फ्लेसन पनि गर्छन् होइन। जस्तो युक्रेनमा पनि थ्रेट अथवा सक्सेसलाई डिस्टोर्ट पनि गरिरहेछन् होइन। कुनै मिडियाले भनौँ न युक्रेन सफल भइरहेछ भन्छ होइन, ओके, जस्तो बिबिसी सुन्यो भने
यो त भियतनाम वारमा पनि त्यही नै थियो, अमेरिकन मिडियाले जितिरहेछौँ भनेर भनेको थियो।
होइन हो, जस्तो बिबिसीले पनि त्यही भन्छ होइन। तर मिडियाको सबै चिज विश्वास गर्नु पनि नहुने रहेछ नि। अस्ति बिबिसीको सिइओ र अर्को कसले छोड्नु पर्यो नि होइन, ट्रम्पको स्पिचलाई कतिसम्म मिडियाले चाहिँ डिस्टोर्ट गर्नु सक्छ त होइन, डिस्टोर्ट भन्ने कुराहरू चाहिँ यो अहिलेको जेनजी पुस्ताहरूले होइन, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ
हो नि, ट्रम्पको त्यो स्पिच चाहिँ एक घन्टाको स्पिचलाई डिस्टोर्ट गरेको हो। एकचोटि त्यो पनि खोल न, त्यो बिबिसीको रेजिग्नेसन गरेको रिपोर्टर्सले,
होइन, यङ हुनुहुन्छ, एनर्जेटिक हुनु छ भाइ बहिनीहरू होइन। तर यो सबै सब्सटेन्सलाई चाहिँ बुझ्नुलाई चाहिँ
रिपोर्टर्स रेजिग्नेसन ट्रम्प लेख, रेजिग्नेसन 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 ट्रम्प लेख न, बुझिहाल्छ होइन। त्यही त हो नि, मिडिया मेनिपुलेसन त डेन्जर हुन्छ त। भियतनाम वारमा पनि त्यही त भएको हो नि।
हो नि होइन,
त्यतिखेरको त जितिरहेछ जितिरहेछ भनेर कन्ट्री युनाइटेड, जब जब रियालिटी आउनु थाल्यो त्यसपछि त्यो पब्लिक अपराइजिङ हुन थाल्यो, सिभिल वार होला जस्तो सिचुएसन भएपछि रिट्रिट गरे पछि।
त्यही त होइन। जस्तो त्यो उसमै भनौँ न, त्यो अघि नै कार्टुनमै के भन्छ डफी the commando भन्ने एउटा कमान्डै बनाएको थियो त्यो त्यसमा चाहिँ के थियो भने नाजी जर्मनीको बिहाइन्ड the enemy लाइन्समा गएर डफी the commando एक्लैले कसरी चाहिँ ध्वस्त पार्यो भने patriotic, that's how things are made.
ए हो, त्यस्तो गरे। ओहो, patriotic.
त्यही भएर चाहिँ कुनै पनि प्रोडक्टलाई चाहिँ आफ्नो मुलुकलाई होइन केन्द्रबिन्दुमा राखेर हेर्न सक्नुपर्छ।
हो,
र युक्रेनको वारको चाहिँ यो भनौँ न मेजर अफ सक्सेस र मेजर अफ फेलियर्स भन्ने कुराहरू चाहिँ। तर फेरि एउटा कस्तो हुन्छ भने लडाइँमा सक्सेसले पनि फेलियरमा लानु सक्छ है। भनौँ न मलाई चाहिँ ठ्याक्क याद आएको चाहिँ अब 1967को एरब इजरायल वार होइन, त्यसमा चाहिँ इजरायललाई चाहिँ एउटा सिरियन सिन्ड्रोम थियो होइन, सिरियन अथवा एरब्सहरूले चाहिँ हामीलाई अट्याक गर्छ भनेर उसले प्रिएम्टिभ अट्याक गरेर चाहिँ उसले जित्छ होइन। त्यो जितेपछि चाहिँ तर 1973मा चाहिँ अनि फेरि इजिप्टले कम्प्लिटली इजिप्सियन फ्रन्टमा पनि सिरियन फ्रन्टमा पनि कम्प्लिटली इजरायल सरप्राइज भएर गर्छ। त्यही भएर अघि नै मैले तिनवटा फेलियर्स हुन्छु नि भन्थेँ नि, फेलियर्स टु लर्न भने होइन, चाहिँ उसले कति कुराहरू सिक्न सकेन, एन्टिसिपेट भने होइन, कतिपय इन्टेलिजेन्सहरू आएको थियो त्यो बेलामा।
हो,
Golda Meir was prime minister, Moshe Dayan was defence minister, नआएको होइन। त्यो आउँदाखेरि पनि एभिडेन्टलाई नेग्लेक्ट गरे भनौँ न, त्यो एभिडेन्टलाई जसरी हामीहरूको यहाँ पनि त जेन्जीमा एभिडेन्टलाई नेग्लेक्ट गर्यो नि,
ठ्याक्कै त्यो पनि। र यो रिसेन्ट यो गाजा इजरायलको कन्टेक्समा पनि भनिन्छ कि इजिप्टले इन्टेलिजेन्स दिएको थियो अरे। अब यो हो कि होइन, तर जस त्यस्तो कुराहरू आएको थियो बिचमा चाहिँ।
त्यो चिजहरू टाइमली पछि थाहा सर्फेस भइहाल्छ। यो त्यो एभिडेन्टलाई नेग्लेक्ट गरेको हुनाले चाहिँ यस्तो किसिमको चाहिँ डिभाइकल्सहरू हुन्छ होइन।
हो हो।
यो सबै त्यही भएर जेन्जीले अर्को बुझ्नुपर्ने चाहिँ कुनै पनि चिजहरू जस्तो शौर्य, वैभव होइन, एउटा चाहिँ भन्छ नि ग्लोरी भन्छ नि, त्यो क्षणिक हुन्छ क्या, अल ग्लोरिज are fleeting भन्छ होइन, त्यो केही समयलाई रहन्छ, त्यसपछि चाहिँ त्यो डाइल्युट हुँदै जान्छ। त्यही भएर चाहिँ भनौँ न कसैप्रति रिभेन्सफुल हुनु हुँदैन र आफूले चाहिँ एउटा जितमा एउटा उदारता देखाउँदै होइन, हारमा पनि संयमित हुँदै बढ्नुको चाहिँ विकल्प हुँदैन। र यो लडाइँका पाठहरू चाहिँ यस्तै हुन्छन् होइन, ह्युमन लस हुन्छ, मान्छेको चाहिँ ज्यान जाने नै हुन्छ। अब मेरो विचारमा चाहिँ अब यो युक्रेनको लडाइँको चाहिँ एन्डमा आउँदाखेरि I don't think अब यसमा यसको चाहिँ बढ्छ कसरी भन्ने कुराहरू नै हुन्छ क्या। अब लडाइँ भन्ने कुरा चाहिँ आफ्नो विभिन्न इन्ट्रेस्टले हुन्छ। जस्तो 2003मा अमेरिकन्सहरू नै इराकमा जानुभन्दा अगाडि एउटा व्हाइट हाउस इराक ग्रुप भन्ने बनेको थियो कार्ल रोभको उसमा है, मलाई याद आउँछ त्यो व्हाइट हाउस इराक ग्रुप भनेर बन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रिएम्प्ट कसरी गर्ने भन्ने थियो होइन। त्यसमा चाहिँ अब विभिन्न व्यक्तिहरूको विभिन्न सोचहरू थियो होइन। त्यो बेलाको तात्कालीन प्रेसिडेन्ट बुस पनि एउटा गुड कमान्डर इन चिफ बन्छु होइन, आफ्नो बाउ जस्तै भन्ने थियो होइन। फादरको पालामा त 1991मा गल्फ वारमा रिजल्ट देखाएको हो नि भने भाइस प्रेसिडेन्ट त्यो बेलाको चाहिँ डिक चेनी होइन, जो पास्ट अवे रिसेन्टली, उसको पनि आफ्नो भनौँ न बिजनेस अथवा इकोनोमिक डाइमेन्सनको इन्ट्रेस्ट थियो भने डोनाल्ड रम्सफेल्ड जुन फोर्ड प्रेसिडेन्ट हुँदाखेरि पनि सेक्रेटरी अफ डिफेन्स थियो, त्यो बेलाको नि सेक्रेटरी अफ डिफेन्सको चाहिँ आफ्नो स्ट्राटेजीलाई अप्लाई गर्नुपर्ने थियो।
रिसेन्टली।
भनेपछि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्रायोरिटिज भए पनि त्यसको कन्भर्जेन्ट पोइन्ट भनेको चाहिँ इराकमा लडाइँ नै थियो क्या। र त्यसमा चाहिँ इजरायलको भूमिका के थियो होला होइन। जस्तो भनौँ न अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, चर्चिलले चाहिँ ट्याक्टफुल्ली अमेरिकालाई चाहिँ वर्ल्ड वार सेकेन्डमा तानेर ल्यायो नि, though it happened after Pearl Harbor, त्यो डिफ्रेन्ट स्टोरी छ। त्यही भएर चाहिँ भनिन्छ के अरे अब अमेरिका चाहिँ यो अहिलेको रसिया युक्रेन वारमा अमेरिकन अहिलेको प्रेसिडेन्टको चाहिँ मेक अमेरिका ग्रेट अगेन भन्ने जुन प्रोजेक्ट छ, उसको एम छ, त्यसले गर्दाखेरि चाहिँ how long America can support Ukraine होइन। अब तर अस्तिको मिटिङबाट पनि त्यो सपोर्ट त कन्टिन्यू गर्नलाई गाह्रो भएको जस्तै देखिन्छ भनेपछि अब अरू युरोपियन कन्ट्रिजहरूले चाहिँ कतिको सपोर्ट गर्छन् त्यसमा चाहिँ युक्रेनको।
सिभिलियनहरूले नै क्वेसन गर्न थालिसक्यो, हामीहरूको यस्तो ब्याड इकोनोमी भइरहेको बेलामा why are we paying, why are we helping Ukraine भनेर बिस्तारै भोइसेस त रेज हुन थाल्छ।
देखिन्छ। त्यो जर्मनीमा पनि एएफडी पार्टीले त्यही रेज गरिरहेछ, हङ्गेरीमा त्यही छ, होइन?
त्यो पोलिटिकल एजेन्डै भएर, अपोजिसनको पोलिटिकल एजेन्डा नै यही भएर जान्छ।
एजेन्डा भएर आएको छ। अब त्यसले गर्दाखेरि चाहिँ युक्रेनले वार सस्टेन गर्न सक्छ कि सक्दैन? हिजो मैले टिभीमा हेर्दै थिएँ, युक्रेनमा चाहिँ जेलेन्स्कीको चाहिँ क्लोजेस्टहरूले नै $100 मिलियनसम्म करप्सन गरेको केसहरू आइरहेछ, होइन? अब त्यस्तो अहिलेको वार एफर्टमा पनि करप्सन भइरहेको छ भने त्यसले वार इकोनोमीलाई कसरी सस्टेन गर्ला? भनेपछि यी सबै चिजहरूले गर्दाखेरि चाहिँ I think अब रसिया र युक्रेनको लडाइँको एन्ड चाहिँ भिजिबल्ली कहिले होला भनेर प्रिडिक्ट गर्न चाहिँ गाह्रो हुन्छ। तर कुनै न कुनै बिचमा कोर्स निस्किन्छ कि त्यो चाहिँ अब कस्तो होला भनेर चाहिँ भन्नलाई चाहिँ अलि अप्ठ्यारै छ जस्तो।
भेरी क्रिटिकल सिचुएसन अहिलेको हिसाबले हेर्दाखेरि।